यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र गौँथलीले बक्स अफिसमा तेस्रो दिन पुरा गरेर आज चौथो दिनमा पाइला टेकेको छ। आज चौथो दिनसम्म आइपुग्दाखेरि चलचित्रले कस्तो धमाका मचाइरहेको छ, सबैजनाको सातो पुत्लो खाएको छ कि छैन, चलचित्रले हिजोको दिनसम्म बक्स अफिसमा कति कलेक्सन गरेर सफल भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। चलचित्र गौँथलीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग 1 करोडभन्दा माथि ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भएको छ, पटाका भएको छ, राँको भएको छ भन्दा फरक नपर्ला। र आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईँ र म मिलेर सँगै भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरिसकेको छु। सबैभन्दा पहिले हामी काठमाडौँमा हेरौँ, काठमाडौँमा कस्तो छ धमाका। ल हेर्नुहोस् भक्तपुरतिर हेरौँ, भक्तपुरमा कस्तो छ। छ हल्का छ है, हल्का छ। आज पनि एकदमै बवाल नगरे पनि लगभग फिल्मले आज पनि गर्छ यार, मारेर हान्छ। भोलि हुन्छ असली खेलमा धमाका है, भोलि हुन्छ कि धमाका। आज अब वर्ल्ड कप हेरेर मान्छेहरू सुतेका नि छन् होइन, हिजो रातभरि अब मान्छेहरू वर्ल्ड कप हेर्नमा व्यस्त थिए, त्यही भएर आज अलिकति थोरै असर परेको। अब वर्ल्ड कप पनि सिद्धियो, अब फिल्मलाई मालामाल हुने दिन आएको छ। ल हेर्नुहोस्, फिल्म अब मालामाल हुँदैछ नि त। यस्तो अवस्थामा पनि यत्तिको बुकिङ हुनु भनेको यसलाई सामान्य भन्न मिल्दैन है, बबाल हो। ल हेर्नुहोस्, छ छ छ छ, केही गर्छ है फिल्मले, हेरौँ है हेरौँ, धमाका हुन्छ, धमाका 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 हुन्छ, धमाका धमाका। रातो, ए आमा, ए आमा, रातो त डेन्जर रहेछ यार, माने यार मैले यार। हत, काठमाडौँमा त जेस राम्रै छ भन्नुपर्छ है, यत्तिकोलाई नराम्रो भन्न मिल्दैन होइन। अरू ठाउँतिर कस्तो छ हेरौँ, बुटोलतिर कस्तो छ, बुटोलतिर कतिको धमाका छ, हुनैपर्छ यार, धमाका त हुनैपर्छ कि, बिना धमाकाको त कहाँ हुन्छ त नि। ए बुटोलमा हेर्नु त डेन्जर रहेछ यार, खतरनाकको बच्चा हेर्नु त, सोच पनि बढेर कति धेरै भएछ सोच, आमामामामा 5वटा। ल हेर्नुहोस्, यो हो नि त यार, यदि कन्टेन्ट पावरफुल छ भने होइन कसैले पनि रोक्न सक्दैन होइन धमाका मचाउनका लागि। ल हेर्नुहोस्, जस ठिक छ, दर्शकहरूले जुन क्रेज देखाएका छन् होइन फिल्ममाथि, त्यो चाहिँ बवालै छ होइन, अझै बवाल होस् फिल्मको होइन। हेर्नु त अरू ठाउँतिर कस्तो छ हेरौँ है त। बागेश्वरी, अरे ओ बागेश्वरी, बागेश्वरीतिर पनि ठिक छ है, हल्का फुल्का होइन, टुच्च। ल हेर्नुहोस्, रातो छ यार। यस्तो माहौलमा पनि होइन वर्ल्ड कपको अब फाइनल म्याच हेरेर पनि मान्छेहरू फिल्म हेर्न पुगिरहेका छन् भनेपछि बुझ्नुहोस् यार फिल्म कुन लेभलको छ भनेर। सोच्नुहोस् के यार, सोच्नुहोस्। नारायणघाट, ल हेर्नुहोस् है, केही हुन्छ, केही गर्छ। ल हेर्नुहोस् है, केही गर्छ है फिल्मले। नारायणघाटमा पनि जस राम्रै छ, ठिकै छ भन्नुपर्छ यत्तिको होइन। तर अब अन the spot ticket दिउँसो बबाल जाला अझै होइन। बिर्तामोड, अरे ओ बिर्तामोड, ल हेर्नुहोस् है, जसकै गरेको छ फिल्मले होइन, यत्तिको राम्रै हो। बिर्तामोडमा पनि यत्तिको ठिकठाक गरेको छ होइन, खाली छैन, एकदमै चाहिँ खाली छैन होइन। दमौलीमा देखान खै के भयो है। इटहरीतिर हेरौँ, इटहरीतिर केही छ कि, इटहरीमा पनि बबाल हुनुपर्छ यार। ए आमा, इटहरीमा बबालै हो कि, धासु रहेछ यार इटहरीतिर नि यार। ल हेर्नुहोस्, इटहरीमा पनि ठिकै छ होइन। अब वीरगन्जतिर हेरौँ, वीरगन्जमा पनि बुकिङ देखियो कि यो फिल्मको, अचम्मै भयो यार। ल हेर्नुहोस् है, वीरगन्जमा पनि देखिन्छ कि, तर आज चाहिँ खाली खाली देखियो होइन। अब वर्ल्ड कपको माहौल भएर पनि होला। पोखरातिर कस्तो छ हेरौँ, पोखरामा हेर्नुहोस् है, पोखरातिर अरे ओ धासु, छ छ। जे होस् यतिकोलाई हामीले राम्रै भन्नुपर्छ होइन। पोखरामा पनि ठिकठाकै छ, अहिले सेतो अलिअलि देखिए पनि तर रातो हुन्छ, किन भन्दा कन्टेन्ट पावरफुल छ, कन्टेन्ट त्यसैले पनि धमाका मचाउँछ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि अझै बवाल हुने सम्भावना प्रबल मात्रामा देखिएको छ।
साँच्चै नै यो फिल्मले आजको दिनमा पनि 25-30 लाख कलेक्सन गर्छ, यसमा चाहिँ कुनै दुई मत छैन। तपाईँहरूले पनि चलचित्र गौँथलीलाई हलमा गएर आइसक्नु भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।